नमस्कार, म चाहिँ रबिन विष्ट, मेरो घर चाहिँ कञ्चनपुर हो। मैले धेरै कुराहरू त बोल्न चाहिनँ, कुराहरू त्यही हो, हाम्रो साथीहरूले भनिसक्नु भएको छ, त्यो दोहोऱ्याइरहन खासै त्यति पनि छैन। कुराहरू त्यही हो, मागहरू त्यही हो। अब यो कुराहरू चाहिँ सुनिदिनु पर्यो, यति नै भन्न चाहेँ।
तपाईँ आफू कसरी कुन अवस्थामा घाइते हुनुभएको छ त्यो बताउनु न थोरै।
म त्यो दिन त्यही अब भोलि अब त्यो जेनजीको आन्दोलन छ भनेर म पनि यसो समर्थनमा जाऊँ न त, केही हुन्छ कि भन्ने आशले आएको थिएँ। त्यतिखेर संसद भवन अगाडि बसिरहेको थियौँ, त्यतिकै केही पनि भएको थिएन। एक्कासी अब त्यहाँ सुरुमा चाहिँ अब असुर ग्यासहरू त्यो भइरहेको थियो, त्यसपछि गोली चल्न थाल्यो। अनि मसँगै छेउछाउमा एकजना को हुनुहुन्थ्यो, मैले त चिनिनँ, तर गोली लागेपछि उहाँलाई म उठाएर हस्पिटलतिर लगिरहेको थिएँ। त्यत्तिकैमा मेरो नि यता बायाँपट्टि खुट्टामा गोली लागेको थियो। अनि म पनि त्यहीँ अब मलाई दुईजना साथीहरूले हस्पिटलसम्म पुर्याएको छ। त्यही हो। अब खुट्टामा अलिकति मेरो के छ भने चाहिँ त्यो गोलीले गर्दाखेरि त्यो एउटा हड्डी चाहिँ क्र्याक भएर त्यो स्टिल हालेको छ। अब एक डेढ महिना जतिमा निकाल्छ भन्नुभयो, त्यही हो।
हजुरलाई चाहिँ गोली लागेको मान्छेलाई उद्धार गर्न खोज्दै गर्दा तपाईँ पनि घाइते हुनुभयो।
हजुर हजुर।
धेरैजनालाई हानिएको छ, त्यसरी हानिएको मान्छे उठाउनु जाँदा धेरैजनालाई गोली हानिएको छ, उहाँहरू पनि हुनुहुन्छ हामीहरूसँग।
तपाईँले त्यो गोली के संसद भवनभित्रैबाट आएको जस्तो लाग्छ कि के भयो त्यो अलिक बाहिर ध्वजामा त अर्कै छ नि त, त्यो नियोजित हो कि
भित्रैबाट खुल्ला आँखाले देखिएको छ।
अब त्यो चाहिँ गोली चाहिँ कताबाट हान्यो भन्ने कुरा चाहिँ मैले पनि देखिनँ होइन।
बाहिरबाट आएको?
अब गोली चाहिँ खुट्टामा लागेको हो। अनि त्यसपछि चाहिँ दुईजना साथीहरू आएर लग्यो मलाई, त्यही हो।
धन्यवाद।
बाट आन्दोलनकारी र घाइते र मृतकका परिवारहरू सँगसँगै सेप्टेम्बर 8देखि अहिलेसम्म काम गरिरहेको मान्छे। आज म हाम्रो सम्पूर्ण टिम लिएर जतिजना उपस्थित हुन सक्ने कन्डिसन थियो सबैजना आएका छौँ। हामी घाइतेहरु आन्दोलनकारीहरू कहाँ हरायौँ, घाइतेहरु कहाँ गए, अहिलेसम्म किन केही काम भएन भन्ने कुरामा सर्वप्रथम घाइतेहरु भनेको घाइतेहरु हो, बिरामीहरू हो, गोली लागेको छ, कसैको गोली निकालिएको छ, कसैका कतिका गोली अझै पनि उनीहरूका शरीरभित्रै सलबलाइरहेका छन् है। उहाँहरू आउन सक्नु भएन, गोली निकालेर अस्पतालबाट घर पठाइसकेर पनि बिरामी ज्वरो आउने, बिरामी हुने, इन्फेक्सन हुने जस्ता कारणहरूले हामीहरू काममा ढिलाइ भइरहेको हो। यद्यपि यति हुँदाहुँदै पनि हामीहरूले जोडिएर एकअर्कासँग टिम बनाएर अगाडि बढेर विभिन्न कामहरूमा हामी लाग्न थाल्यौँ है। त्यो काममा हाम्रो के के भयो त, कसरी सुरुवात गऱ्यौँ, कहाँ कहाँ कसलाई भेट्यौँ, के काम भयो के काम भएन र आज हामी यहाँ किन बोल्न आउँदैछौँ भन्ने कुरा हजुरलाई म जानकारी गराउँदैछु। मैले चाहिँ I'm acting here as a facilitator है। हाम्रो घाइतेहरूको के अरे हामीले सबैले मिलेर निर्वाचित गरेको हाम्रो लिडर भनेको हाम्रो रुपिनजी हुनुहुन्छ। त्यस पछाडि यसरी नै अग्रसरता लिइराखेको हाम्रो अर्को सङ्घर्ष भाइ हुनुहुन्छ, भुवन भाइ हुनुहुन्छ। र घाइते लाठीचार्ज मात्रै भएर गोली नलागे तापनि घाइते भएर घाइतेहरू सँगसँगै काम गर्ने मान्छेहरू जस्तै सुशीलजी हुनुभयो, हिमालजी हुनुभयो, यस्ता हामीहरू, म भएँ, हामीहरू धेरैजना छौँ है। हामीले टिम बनाएर अगाडि बढ्ने कुरामा सर्वप्रथम हामीले हाम्रो जेनजीहरूको आन्दोलनको माग के हो त भन्ने कुरामा हामीले एउटा ज्ञापन पत्र तयार गऱ्यौँ। ज्ञापन पत्र बनाउन केही समय लाग्यो। त्यो तयार भइसके पछाडि हामीले अब यसलाई लिएर सरकारसम्म पुग्नु पर्यो भनेर हामी अघि बढ्यौँ। त्यसको लागि हामीले त प्रोसेस, हाम्रो यहाँको शासन सिस्टम कस्तो छ त्यसलाई परिवर्तन गर्न खोजेको, तर सिस्टमबाटै जाउँ न त एकचोटि कस्तो के के अनुभव हुँदो रहेछ भनेर हामीले सर्वप्रथम चाहिँ सिस्टमबाटै जान खोज्यौँ है। कलम उठायौँ। सिस्टमबाट जान खोज्दा हामी पहिलो दिन संविधान दिवसको दिन हामीलाई केही घाइतेहरूलाई तपाईँहरू पनि आउनुहोस् न त सहभागी हुन भनेर राष्ट्रपति भवनमा बोलाइएको थियो। हाम्रो साथीहरू जान इच्छुक हुनु भएन त्यसैमा सामेल हुन भनेर। त्यही पनि हामीलाई भोलिपल्ट गृहमा एउटा मिटिङ चाहिन्छ, we want to submit our ज्ञापन पत्र, हामीलाई कुरा गर्नु छ भनेर एउटा निवेदन झारौँ भनेर हामीहरू पहिला बालुवाटार पुग्यौँ होइन। अनि त्यस पछाडि हामी यता शीतल निवास पनि पुग्यौँ। बालुवाटारमा काम नभएर मान्छे निस्किसकेको भने पछाडि शीतल निवास पनि पुग्यौँ, त्यहाँबाट पनि काम भएन। अनि त्यसपछि हामी त्यहाँबाट अब के गर्ने त भन्ने हिसाबले त्यहाँबाट फर्क्यौँ। फर्किसके पछाडि अब यत्तिकै नपाइने रहेछ भन्ने भएर हामीले इमेल पनि गरेको थियौँ है, बाई प्रोसेस जाने चक्करमा इमेल पनि गऱ्यौँ। We dropped our application कि हामीलाई आउनु छ, टाइम दिनु होला अपोइन्टमेन्टको लागि भनेर। त्यसको पनि रेस्पोन्स आएन। रेस्पोन्स नआइसके पछाडि हामीहरूले एउटा लिखित निवेदन लिएर ज्ञापन पत्र सँगसँगै हामीहरू सिंहदरबार पुग्यौँ बिहानै फर्स्ट आवरमा, सो that उहाँहरूलाई पनि ढिलाइ नहोस्, हामीहरूलाई पनि ढिलाइ नहोस् होइन।
सिंहदरबार पुगिसके पछाडि सिंहदरबारभित्र हामीहरू घाइतेहरु नै आएका छौँ, लिएर आएका छौँ भनेर भित्र पस्न खोज्दाखेरि हामीहरूले पास पाएनौँ। हेर्नुहोस् है, पास चाहिने रहेछ त्यो दरबारभित्र पस्नको लागि, होइन? अनि त्यो पास चाहिँ कस्तो नि, अब हामीहरूले घाइते त एक त अब कोही बैशाखी टेकेर आउनु भएको छ, कोही ज्वरो हननी आइराखेको छ, कसैको रगत अझै पनि पट्टिबाट झरिराखेको छ, होइन? त्यही पनि मसँग I have evidence. त्यो दिन हामीसँग बाहिर नै त्यो पास पाउनुभन्दा अगाडि नै एकछिन कल गरेको भरमा सबैजना काठमाडौँमै भएको अवस्था हुँदाखेरि त्यतिखेर एकछिनमै within half an hour we had over 20 people with us. Pass पाउने चक्करमा अनि हामीले पास नपाउने भइसके पछाडि अब हामीले यहीँ धरना बस्नु पर्यो भन्ने अवस्था आयो। त्यो अवस्था सिर्जित भयो, किनभने पासको लागि यति धेरै भन्नुपर्ने कस्तो रहेछ भने अर्को एउटा इक्जाम्पल दिन्छु। हामीहरू त पुग्यौँ, हामीहरू सँगसँगै त्यहाँ एउटा केस थियो, दुई तिनजना बहिनी आउनु भएको थियो, उहाँहरूको एकजना साथी जापानमा हुनुहुन्थ्यो। जापानमा उहाँको मृत्यु भयो। मृत्यु भइसकेको 5 दिन भयो, तर त्यो उहाँको पार्थिव शरीरलाई देश फर्काएर लिएर आउनको लागि चाहिने डकुमेन्ट्सहरूको लागि उहाँहरू विभिन्न ठाउँमा कुदिसकेर अब सिंहदरबार जानुहोस् र त्यहाँबाट डकुमेन्ट लिएर आउनुहोस् भनेर पठाएको छ। बाहिर गेटमा उभिनु भएको छ, यस्तो यस्तो परेको छ, हामीलाई सहयोग चाहियो भनेर भन्दा पास चाहियो है उहाँहरूलाई नि। अब पास कहाँबाट ल्याउने त भन्दाखेरि जुन मन्त्रालय जान खोजेको हो त्यो मन्त्रालयभित्रको मान्छेले पास पठाइदिनु पर्यो। ओके, अब त्यो मान्छे को त भन्दा त्यो पास पठाउन पनि पास पठाउन सक्ने व्यक्ति चाहिँदो रहेछ है। उहाँहरूले कहाँबाट लिएर आउने त्यो पास? उहाँहरूले कसलाई चिन्ने? न कुनै राजनीतिक एफिलिएसन, न कुनै भित्रको मान्छे। सो त्यो केस सिनेरियो त्यो दिन हामी घाइतेहरूसँग मात्र भएन, सर्वसाधारणसँग धेरै वर्षदेखि र त्यो दिन पनि लगातार भइआइरहेको कुराहरू एउटा जानकारी गराए, यस्तो छ अझै पनि सिचुएसन। त्यस पछाडि हाम्रोमा फर्क्यौँ, हामी भित्र पस्न नपाइसक्ने भइसके पछाडि हामीहरू त्यहीँ धरना बस्यौँ, सबैजना गोल लगाएर, अराजकता केही पनि गरेनौँ, बस हामी त्यहाँ बस्यौँ, हामी भित्र पस्न पाउनु पर्यो, हाम्रो आवाज सुनिनु पर्यो भनेर। त्यस पछाडि त्यति गरिसके पछाडि भित्रबाट एकजना मान्छे आउनुभयो, एकजना स्वकीय, अनि आएर के भन्नुहुन्छ भने ल दुईजना हिँड्नु नि त, दुईजना किन जाने, दुईजना को हो तपाईँ, दुईजना मात्रै भित्र लिएर जाने, यहाँ को को आएका छन्, के अवस्थामा छन्, अनि दुईजना लाने तिनजना लाने, सुटुक्क बैठक गर्ने, अनि त्यस पछाडि भित्र के के आश्वासन हुन्छ, कसो हुन्छ, के हुन्न, त्यो ललिपप खुवाउने भनेर मैले सुनेको थिएँ, त्यही युज गर्न मन लाग्यो, त्यही गऱ्यो, फिर्काइदियो, त्यही नियत थियो। तर हामीले त्यो हुन दिएनौँ, हामीहरू कडा भएर उपस्थित भइरह्यौँ। एउटा यस्तो सिचुएसन भयो कि they had to take, हामी सबैजनालाई उनीहरूले भित्र लानै पर्यो। हामी सबैजना सम्पूर्ण घाइतेहरूलाई लिएर फाइनल्ली 2-3 घन्टाको प्रयास पछाडि हामी भित्र पस्न सफल भयौँ। भित्र पस्न सफल भइसके, भित्र पस्दै गर्दाखेरि हामीहरू हाम्रो टिम मात्रै छिरेको थिएनौँ, हामीहरूसँग केही अवसरवादीहरू पनि छिरेका थिए। यसको बारेमा हामी पछि भन्छौँ, यो ज्ञात गराउनु पर्ने कुरा हो है। काम गर्न खोजेको टिमहरूमा अवसरवादीहरू छिरेर टिम भत्काउने या अवसर आइसके पछाडि आफू अगाडि लागेर अरूलाई पछाडि छोड्ने मान्छेहरू टन्न प्रशस्त जताततै लाजै नभइकन छन्। त्यसमा हजुरहरू हामीहरू जसरी काम गर्न लागिरहेका छौँ, काम गरिराख्नु भएको मान्छेहरूलाई पनि, भर्खरका भाइ बहिनीहरूलाई पनि भने यसमा पनि तपाईँहरू सचेत रहनुहोला है। यति भइसकेपछि हामी सिंहदरबार हामीलाई लग्यो, भित्र पस्यो, finally we had the passes. अनि पास लिएर अगाडि बढिसके पछाडि हाम्रो पहिलो गृह मन्त्रालयसँगको मिटिङ कहिले भएको भन्ने म भन्छु। पहिलो हाम्रो थियो यो महिनाको 5 गते। 5 गते हामी त्यहाँ पुग्यौँ र ज्ञापन पत्र के हो, कसो हो, किन आएका हौँ भन्ने कुरा उहाँहरूसँग कुरा भयो। अनि कुरा पनि कसरी सुरुवात भएको थियो भने एउटा कुरा चाहिँ अब त्यहाँ पुगिसकेपछि यस्तो अवस्थामा भएका हाम्रा घाइतेहरू जो हिजो म मर्छु पनि मार्छु पनि भनेर हिँडेका मान्छेहरू आफै घाइते भएर उहाँहरू भनेको हाम्रो घाइतेहरू भनेको जीवित शहीदहरू हो है। बाई the way हाम्रा जीवित शहीदहरूको आक्रोश र पीडा त अभियसली अझै बाँकी हुन्छ र त्यही हिसाबले हामीलाई भित्र पस्न नदिएको र भित्र पस्न पाएर बोल्ने ठाउँ पाइसके पछाडि अलिकति आफ्नै स्वभावमा त्यतिखेरको जे नेचर अवस्था थियो त्यही स्वभावमा कुरा गर्दाखेरि हामीलाई देशभक्त भन्ने कुरा तपाईँहरू मात्र होइन, तपाईँहरूमा मात्रै होइन, हामीहरू पनि हौँ भन्ने हिसाबले हामीलाई सम्झाउन खोजियो। ठिक छ, सुन्यौँ हामीहरूले। त्यही हिसाबले देशभक्ति तपाईँहरूमा पनि छ, यहाँ काम गर्ने नै भनेर आएको हो भने हामी संयमता धारण गरेर हाम्रो मागहरू के के हो, हामीहरू के के गर्न आयौँ, के खोजेका हौँ त भन्ने कुरा बुझाएर हामी फर्किन्छौँ भन्ने हिसाबले हामीहरू सबैजनाले आफ्नो आफ्नो कुराहरू राख्यौँ है। अब त्यो मागहरूमा के के थियो, त्यो ज्ञापन पत्रमा के के थियो भन्ने कुरा जेनजी प्रोटेस्ट किन सुरुवात भएको थियो, भ्रष्टाचारको विरुद्ध मेन एउटा थियो, कुशासनको विरुद्ध होइन। ती सब कुराहरूलाई समेटेर आन्दोलन पछाडि भएको घाइतेहरूको मृतकको परिवारको कुराहरू पनि समेटेर एउटा ज्ञापन पत्र राखेका थियौँ। त्यो ज्ञापन पत्रमा के थियो भन्ने विश्लेषण तपाईँलाई एकछिनमा रुपिनजीले गर्नुहुन्छ है, हाम्रो वान अफ our leaders.
त्यो दिन गृहमन्त्रीसँग भेटघाट भइसके पछाडि हामी we want to meet the prime minister too भन्ने कुरा राख्यौँ। केही समय पछाडि हामीलाई प्राइम मिनिस्टरकोमा लग्यो। प्राइम मिनिस्टरकोमा गयौँ। त्यहाँ गइसके पछाडि हामीले हाम्रो ज्ञापन पत्र वाचन गऱ्यौँ, आफ्नो कुराहरू सबै राख्यौँ, उहाँले हाम्रो कुरा सुन्नुभयो। त्यति गरिसकेपछि हामी बाहिर निस्क्यौँ होइन। अनि बाहिर निस्किसकेर आएर मलाई एउटा मिडियाले सोध्नु भएको थियो कि उहाँहरूले त्यो क्लिप कतै हाल्नु पनि भएको छैन होइन। अनि के भयो त हजुरहरूसँग भित्रको कुराहरू भनेर सोद्धाखेरि आश्वासन दिने कुरा भएको हो। अब आश्वासन त भएको छ, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। अनि बल्ल सरकारले तपाईँहरूको लागि केही गर्यो कि गरेन भनेर अनि तपाईँहरूले प्रश्न गर्ने हो भनेर भनेको थिएँ। अब यही कार्यान्वयनको कुरामा कार्यान्वयन भएन, हामीले ज्ञापन पत्र बुझायौँ, त्यसरी उहाँहरू हराउनु भयो। हामीहरू पनि अरू काममा लागिरहेका थियौँ, भाइहरू बिरामी भइरहनु भएको थियो, अस्पताल कुदिरहेका थियौँ। हामीहरू यहाँ जतिजना पनि लागेका छौँ नि, हामी यसरी घाइते छौँ कि हामी बेहोस भएर, ज्वरो आएर, हिँड्दा हिँड्दै बाइकबाट लडेर होइन, उठ्दै लड्दै घिस्रिँदै काम गरिरहेका छौँ है। हामीहरूलाई सहज छैन। त्यही अवस्थाले गर्दा अलिकति ढिलाइ भयो। त्यस पछाडि अब नेक्स्ट स्टेप के त, केही पनि कुरा आएन भनिसके पछाडि अब हामीहरूले आवाज उठाउनको लागि जाउँ त हामी मण्डला जाउँ भनेर हामी माइतीघर मण्डलामा बस्ने भनेर पहिला काठमाडौँ सिडिओकोमा गयौँ अनुमति लिनको लागि। त्यो अनुमति यो हिसाबले लिइएको छ कि मिति 2082 साल 6 महिना 10 गतेबाट हामीहरू त्यहाँ सभा बस्न पाउने भन्ने हिसाबले। यो सभा कस्तो सभा? तपाईँ हामी जस्तो मान्छेहरूको सभा। अब हाम्रोमा यहाँ दुई साइड छ, कि तिमी भ्रष्टको साइड हौ कि तिमी हाम्रो साइड हौ, जनताको साइड हौ, नेपालको साइड हौ। साइड चुज गर्ने बेला आइसकेको छ। यो युद्ध हो, यो आन्दोलन हो। यो आन्दोलन हिजो सुरुवात भएको थियो, सकियो, सबैजना चुप लाग्यो भनेर चुप लागेर बसेकोले पनि नसोच्नु होला, जसले चुप लगाउन खोजिरहनु भएको छ तपाईँहरूले पनि नसोच्नु होला। हामीहरू पढे लेखेका पनि छौँ, हाम्रो बुद्धि पनि छ, हामीले देशको लागि आएको खतरा के हो भन्ने कुरा पनि बुझेको छौँ। त्यसैको लागि हामी संयमित भएर अगाडि बढिराखेको हो है। अनि मण्डलामा गइसके पछाडि हामी माइतीघर मण्डलामा अब हाम्रो कुरा अगाडि कसरी राख्ने भन्ने विषयमा छलफल गर्दै त्यहीँ बसिरहनु भएको एउटा ग्रुपसँग पनि हामीहरूको कोअर्डिनेसन भयो। उहाँहरूको मागहरू हेऱ्यौँ, उहाँहरूले चाहिँ ट्रान्सपरेन्सी विरुद्ध ट्रान्सपरेन्सीको लागि ट्रान्सपरेन्सी पारदर्शिता चाहिन्छ भन्ने हिसाबले आफ्नो मागहरू राखेर बसिरहनु भएको, घाइतेहरूलाई नि समेट्न खोज्नु भएको हामीले बुझेर उहाँहरूसँग एक दिन मिलेर काम गऱ्यौँ। त्यसको भोलिपल्ट हामीहरूले फेरि सिंहदरबार गयौँ। त्यो मिटिङमा लास्ट टाइम भएको मिटिङमा कुनै पनि कुरा एड्रेस भएको छैन, why is this happening भन्ने हिसाबले कुरा गऱ्यौँ। यसो मैले धेरै विश्लेषण पनि गर्न पर्दैन, किनभने कुराकानी मात्रै हो। हामीले यो यो भनेको थियौँ, यो यो भएन, के हुँदैछ भन्ने कुराले है। अनि 10 गते गइसके पछाडि हाम्रो मुख्य मिटिङ भनेको चाहिँ है, कामकै विषयमा साँच्चीकै कुरा गर्न पाइएको भनेको चाहिँ 11 गते। त्यो 11 गते चाहिँ त्यहाँ गृहमन्त्री, स्वास्थ्यको सचिव, स्वास्थ्य मन्त्रालयको मान्छेहरू, अन्य फाँटका मान्छेहरू, काठमाडौँको सिडिओ लगायत आर्मीका केही प्रमुखहरू अनि पुलिस दलका केही प्रमुखहरू, उहाँहरू सबैजना उपस्थित हुनुहुन्थ्यो। त्यो मिटिङमा बेसिक भनेको एट this point हामीले मेन ध्यान दिनुपर्ने कसलाई त भन्दाखेरि अस्ति त्यत्रो नरसंहार भयो, त्यसलाई यदि हामीले एउटा डिजास्टरको रूपमा हेर्ने हो भने सबभन्दा पहिला हामीले हेर्नुपर्ने कसलाई त डिजास्टरमा भन्दाखेरि को भिक्टिम्स भएको छन्, को सर्भाइभर छन्, को कता पुरिएका छन्, कसलाई कता खान पुगेको छैन, ओछ्याउन पुगेको छैन, त्यतातिर ध्यान दिने हो नि त होइन, ज्यान बचाउनेतिर। सो त्यो ज्यान बचाउने कुरामा चाहिँ हाम्रो शहीदहरू त शहीद भएर गइसक्नुभयो, शहीद नहुनु भएका तर जीवितै रहेका शहीदहरूको त अझै पनि अघि पनि भने मैले एकजना यस्तो भाइ छन् होइन, जसको जिउमा अझै पनि गोली छ, उनी जति चल्यो त्यो गोली अझै बाहिर भित्र सर्छ अरे होइन। अनि बाबु तिम्रो अहिलेसम्म किन उपचार नगरेको भनेर सोद्धाखेरि उपचार गर्नको लागि चाहिने रगत नपाएर अरे है। यत्रो दिन भइसक्यो सरकारले हामीले काम गरिरहेका छौँ, गरिरहेका छौँ, राहत दिइरहेका छौँ भनेर भन्ने, तर गोली बोकेर हाम्रो भाइहरू हिँड्नुपर्ने, कसैको पैसा छैन त्यही भएर ड्रेसिङ पनि गर्न पाएको छैन। अनि हामीले त्यहाँ त्यो दिन 11 गते भएको मिटिङमा उनीहरूले हामीलाई दिएको आश्वासन भनेको जेनजी आन्दोलनमा घाइते भएका जतिजना पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई तुरुन्तै एउटा शहीद आइडी कार्ड बाँड्ने, त्यो काम हामीहरू त्यहाँ मिटिङमा हुँदा हुँदै अहिले भर्खरै हामीले छाप्न पठाइसक्यौँ, यो वितरण हुन्छ भनेर हामीलाई।